दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो।
हाई गाइज, म राजु सुनरा, राजु सुनरा ब्लग्समा हजुर सबैलाई स्वागत छ। फेरि पनि आइसके नयाँ ब्लगका साथ। आज यो ब्लग भन्दा पनि मसितै काम गर्ने भाइ भनौँ न, एउटा राजेश भाइ बिचराको सानै छँदा भनौँ न गीत गाउने ठुलो सपना, एउटा ड्रिम नै रहेछ। तर बाध्यताले गर्दा बिचरा भनौँ न इन्डियाको बेंगलोर मा मसितै काम गरिरहेको छ एउटा क्यान्टिनमा। र जहिले पनि भनिरहेको हुन्छ, दाइ म एउटा गीत गाउँथेँ, गीत गाउँछु भनेर। तर के गर्ने, अब बाध्यताले भनौँ न परिस्थितिले काम गर्नु परिरहेको छ। यहाँ टाइम मिल्दैन कहिले काहीँ पनि। तर आज हल्का टाइम निकालेर बिचराको भनौँ न एउटा सपना नै थियो कि म गीत गाउँछु भन्ने। तर के गर्ने, मान्छेको भनौँ न बाध्यता न हो, काम गर्नै पर्छ। जहाँ रहर हुन्छ त्यहाँ बाध्यता पुगेकै हुन्छ। र आज एउटा टुक्का भए पनि भाइको आवाजबाट हजुर सबैलाई सुनाउन गइरहेछ। भाइ गाउनुहोस्, कुन चाहिँ गीत गाउनुहुन्छ?
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नि धोका दियौ रुन कहाँ जानु। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नि धोका दियौ रुन कहाँ जानु।
गठै गठ भाइको आवाज पनि एकदम भनौँ न राम्रो रहेछ। र हजुरहरूले पनि यदि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो भने, यदि कसैलाई शब्द सङ्गीत गर्न आउँछ भने भाइलाई अवश्य सम्झनु होला। र भाइको ड्रिम भनौँ न सानो छँदाको एउटा सपना, म गीत गाउँथेँ भन्ने सपना, बिचरा जहाँ भनौँ न बाध्यताले गर्दा आज बेंगलोर मा काम गरिरहेछ। तर भाइको भन्छन् नि, रहर त सबैको हुन्छ नि त, सपना त सबैको हुन्छ नि न। त्यस्तै भाइको पनि गीत गाउने ठुलो सपना रहेछ। र आज भाइले भन्यो दाइ म गीत गाउँछु भनेर। सकेसम्म हामी अर्को भिडियोमा भाइको भनौँ न पुरै भिडियो लिएर आउनेछौँ। र आजलाई भाइको एक टुक्का भए पनि भाइले सुनाइदियो, हजुरलाई कस्तो लाग्छ र प्रतिक्रिया पनि अवश्य दिनुहोला, भाइलाई सपोर्ट गर्नुहोला। र भनौँ न हामीले थोपा थोपा मिलेर सागर बन्छ, त्यसैले सबैले सपोर्ट गर्यो भने यदि भाइको सपना पुरा हुन सक्छ भने सबैजनाले अवश्य हाम्रो भिडियोलाई हेर्नुहोला। र अहिलेलाई समय पनि धेरै भइसक्यो, अहिलेलाई हामी यहीँ छुट्टिन्छौँ। र बाई बाई गाइज।